दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयको यो अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। निर्वाचनको याम छ, मङ्सिर 10 र 21 गते सन्निकट भइरहँदा हामी काठमाडौँको केन्द्रीय स्टुडियोमा मात्रै होइन, देशव्यापी रूपमा विभिन्न सन्दर्भमा मेरो भोट मेरो सवालको विशेष श्रृङ्खला र सँगसँगै तमसोमा ज्योतिर्गमयको श्रृङ्खलाहरूलाई पनि जिल्ला केन्द्रित गराउँदैछौँ। त्यो सिलसिलामा हामी सुदूरपश्चिमको धनगढीमा आइपुगेका छौँ, कैलाली क्षेत्र नम्बर 5, जहाँ नेपाली कङ्ग्रेसबाट प्रतिनिधि सभाको प्रत्याशीका रूपमा डाक्टर आरजु देउवा प्रत्याशीका रूपमा उठ्नु भएको छ। हामी उहाँकै हालसालै किनिएको बहुचर्चित घरबाट यो छायाङ्कन गरिरहेका छौँ। डाक्टर देउवा, स्वागत छ यहाँलाई।
Thank you.
यो घरबाटै सन्दर्भ उठ्यो, घर पनि नयाँ नयाँ हामीलाई चिन्न ठम्याउन पनि गाह्रो। के निर्वाचन उठ्नुपर्ने भएका कारणले गृह जिल्लामा घर हुनुपर्छ भन्ने बाध्यता भएर कि अथवा के हो यो सन्दर्भ?
एउटा त म क्लियर गर्न चाहन्छु भने घर किनिसकेको छैन, ब्याङ्कमा लोन अप्लाई गरेको छु होइन, अब प्रक्रियामा छ, अब लोन अप्रुभ भएपछि घर चाहिँ किनिन्छ। तर यो गृह जिल्ला भनेर मात्रै होइन, यो गृह प्रदेश, यो सुदूरपश्चिम अब प्रदेश नम्बर 7 चाहिँ मेरो श्रीमानको पनि मेरो पनि गृह प्रदेश हो र यहाँ चाहिँ हाम्रो फ्यामिलीको धेरैजनाको घर छ। मेरो देवरहरू दुई तिनजनाको यहाँ पनि छ, कञ्चनपुरमा पनि छ, डडेलधुरामा पनि छ र हाम्रो जोइन्ट फ्यामिली हो अहिले पनि। तर अब मैले के सोचेँ भने म पोलिटिक्स गर्ने हो भने अब मेरो देवरहरूको घरमा बसेर गर्दा उहाँहरूलाई पनि डिस्टर्ब हुने, त्यही भएर म चाहिँ पहिला त एउटा घर रेन्ट गर्ने सिलसिलामा हेरेको, बाई चान्स यो घर चाहिँ राम्रै प्राइसमा सेलमा भएर अनि मैले किन्ने जमर्को गरेँ।
हुन त अब यो राष्ट्रिय राजनीतिमा राष्ट्रिय व्यक्तित्वसँग र राष्ट्रिय व्यक्तित्वसँग संवाद गरिने यो कार्यक्रममा एउटा घर किन्नु र नकिन्नु भन्नेको ठुलो चर्चा नहोला, तर काठमाडौँबाट प्रकाशित हुने अखबारहरूमा पनि त्यसका विषयमा काफी चर्चा हुनु र यो दिउँसैदेखि हामीले यहाँ सुन्दाखेरि पनि तपाईँको यो नव खरिद भएको यो घरको जो पहिले गोपी हमालको स्वामित्वमा थियो असाध्यै चर्चा पाइयो क्या, त्यो भएर पनि विषय प्रवेश त्यहीँबाट गर्न खोजे। कति मोलमा किने हो?
मलाई रमाइलो चाहिँ के लाग्छ भने म पहिला बुढानीलकण्ठ घरको पनि घर प्रवेश गर्दा आजभन्दा 20-21 वर्ष अगाडि त्यो घरले पनि त्यत्तिकै चर्चा पाएको थियो। त्यो बेला पनि तपाईँ सानै हुनुहुन्थ्यो होला, स्कुलमै हुनुहुन्थ्यो होला। र अहिले पनि किन मलाई लाग्छ नेपालमा अब कति सय हजार नेता होला, सबैका घर छन्, सुकुम्बासी अहिलेसम्म मैले कोही भेटेको छैन, तर शेरबहादुर देउवा र आरजु देउवाले घर किन्यो भने चाहिँ नेसनल हेडलाइन्स बन्छ। त्यसले चाहिँ I'm very फ्ल्याटर्ड। मलाई लाग्छ कि ओहो हाम्रो बारेमा त मान्छेलाई कति धेरै इन्ट्रेस्ट रहेछ।
गौरव लाग्छ कि लघुतावास हुन्छ?
मलाई राजनीतिमा के भनिन्छ भने any news is good news रे, के चर्चामा हुनु राम्रो कुरा हो भनिन्छ। सर मलाई त ठिकै लाग्छ, किन मेरो हाइड गर्नु पनि केही छैन। हेर्नुहोस्, अब लोन र आफ्नो स्रोतबाट किनिने घर हो र मेरो एउटा मौलिक अधिकारको कुरा पनि हो घर किन्ने, So there is no problem.
बुढानीलकण्ठमा चाहिँ घर होइन घरहरू छन्। यहाँ चाहिँ एउटा घर भए पनि यो पनि सम्भवतः यो धनगढीकै सबभन्दा चित्त आकर्षक होला, बगैँचा भएको फराकिलो असाध्यै रिसोर्ट जस्तो।
त्यही भएर किनेको
कतिमा किन्नुभयो?
3।
3 करोडमा। खैर यो विषय
अब त्यो भनेको छ होइन। अब एक्चुली मूल्याङ्कन गर्नेमा चाहिँ 231 को मूल्याङ्कन ब्याङ्कले मलाई दिएको छ, अब त्यसकै आसपासमा हुन्छ होला नेगोसिएसन।
अब तपाईँको चुनावको विषयमा जाउँ। तपाईँ पहिलो पटक चुनावमा लड्दै हुनुहुन्न, पहिले तपाईँको एउटा निर्वाचन क्षेत्र नभए पनि 2064 सालमा पनि तपाईँ सभासद हुनुहुन्थ्यो, 70मा पनि सभासद हुनुहुन्थ्यो। त्यति बेला प्रत्यक्ष लड्ने 240 थिए। जति बेला तपाईँले समानुपातिकमा आफूलाई सुरक्षण खोज्नुभयो अथवा पार्टीले तपाईँलाई त्यतापट्टि सुरक्षण दियो, अहिले निर्वाचन क्षेत्र झन् घटेर 165मा आएछन्, तपाईँ फेरि प्रत्यक्षमा आउनु भएको छ।
त्यसको के, त्यसको राजका बात क्या है भन्नु खोज्नु भए?
जरुर जरुर।
राजका बात यही है कि अहिले चाहिँ हामीले नै भन्दा म लगायतका हामी जो नेपाली कङ्ग्रेसबाट, एमालेबाट, माओवादीबाट प्रतिनिधित्व गर्ने महिलाहरूले 33% प्रतिनिधित्व समानुपातिकमा मात्रै होइन प्रत्यक्षमा हुनैपर्छ भनेर हामीले एकदम जोडदारका साथ हामीले लेखाएका थियौँ। त्यही अनुरूपले हामी उठ्न पनि खोजेका हौँ, म लगायतका अरू महिला नेत्रीहरू पनि उठ्नु भएको छ र हामी जितेरै आउँछौँ, पुरुषसँग हामी प्रतिस्पर्धा गर्छौँ भनेर मैदानमा उत्रेको।
तपाईँले एउटा महिला अथवा आधा आकाशको मुद्दा मात्रै उठाउने विषय होइन नि। तपाईँले जुन विधामा विद्यावारिधि गर्नुभएको छ त्यसमा पहिलो विद्यावारिधि गर्ने महिला हुनुहुन्छ तपाईँ।
त्यही हो, म आफूलाई पुरुषभन्दा घटी कहिले पनि सोचिनँ। भन्दा त मेरो युनिभर्सिटीको पुरुषहरूभन्दा धेरै मैले दुईटै युनिभर्सिटी टप गरेर आयो। र अहिले मैले के भन्न खोजेको भने मेरो मात्रै मुद्दा होइन, यो सम्पूर्ण नेपाली महिलाहरूको हक अधिकार र राजनीतिमा र अरू क्षेत्रहरूमा पनि जुन यो भनौँ न नेसनल लाइफको अरू क्षेत्रहरूमा, राजनीतिमा होस्, जुडिसरीमा होस्, यो कर्मचारी तन्त्रमा होस्, जहाँ पनि महिला एटलिस्ट 33% हुनुपर्छ र 50% हामी पुग्नै पर्छ भन्ने हाम्रो एउटा पहल हो र त्यसको लागि पनि हामीले लडेका हौँ। र अर्को कुरा तपाईँले 240मा उठ्नु भएन, अहिले उठ्नुभयो भन्ने कुरा चाहिँ के हो भने अहिले नेताहरूले पनि बाध्य भएर हामीलाई सिट दिनु परेको छ। हामीले एउटा मुभमेन्ट, हामी जस्तो महिला अधिकारवादी जो अस्ति सांसद थियौँ, हामीले यो पनि पहल गर्न खोजेका थियौँ कि हरेक 7वटै प्रदेशमा 3-3वटा क्षेत्र चाहिँ महिला मात्रै उठ्ने क्षेत्र बनाउनुहोस् भनेर पनि हामीले पहल गर्न खोजेका थियौँ रोटेसन बेसिसमा। त्यो हामी त्यसमा सक्सेसफुल भएनौँ र हामी पुरुषको अगेन्स्टमै उठ्ने हामीले सक्सेस अब हामी के त्यो बाटो खुल्ला भयो, त्यस कारणले त्यो बाटो हामीले लिएका हौँ। तर म महिलावादी मुद्दामा मात्रै उठेको छैन, म सम्पूर्ण देशको मुद्दा चाहिँ मेरो मुद्दा हो भनेर म उठेको छु।
एउटा आरोप नै हुन त अघि तपाईँले पनि यो किन सुदूरपश्चिमको कैलाली त्यो पनि क्षेत्र नम्बर 5 छनौट गरियो भन्दा आफू संयुक्त परिवारको भएको आफ्नो श्रीमानको निर्वाचन क्षेत्र पनि दुई पटकसम्म त यही कैलालीको छ थियो, अहिले चाहिँ निर्वाचन सिट सङ्ख्या घटेर यो 5 भएको छ। यदि तपाईँ साँच्चीकै आफूलाई अब्बल प्रतिस्पर्धी ठान्नुहुन्थ्यो भने त सुदूरपश्चिम अथवा आफ्नो श्रीमानले दुईचोटि जितिसकेकै निर्वाचन सुरक्षित मानिएको क्षेत्र छान्नुको साटो अरूतिर प्रतिस्पर्धा गर्न सक्नुहुन्थ्यो नि त।
म सक्थेँ, तर यस्तो हो नि त, जहाँको जनतासँग आत्मीयता हुन्छ, जहाँको जनताको सबै कुरा बुझिन्छ, यहाँको चालचलन, यहाँको संस्कृति, यहाँको भनौँ न सामाजिक कस्तो संरचना छ, र म यो आफै पनि काम गरेको क्षेत्र, खालि यहाँ श्रीमान आएर दुईचोटि इलेक्सन जितेको भनेर मात्रै उठेको होइन। यो क्षेत्रमा मैले आजभन्दा 20 वर्ष अगाडिदेखि विभिन्न काम गर्दै आएको छु। यहाँ मात्रै होइन, मैले कैलालीमा पनि गरेको छु, कञ्चनपुरमा पनि गरेको छु, डोटी, डडेलधुरा लगायतका अरू क्षेत्रमा पनि गरेको छु। तर मलाई कम्फर्ट चाहिँ यो क्षेत्रमा लाग्यो भएर म आएको हो। हुन त मलाई अब काठमाडौँ पनि उठ भन्ने थियो, बाँकीमा उठ भन्नेहरू पनि थिए, कोहीले त पर्सामा पनि बर्दियाको चर्चा पनि थियो।
बर्दियाको चर्चा थियो पछि समय,
तर सबै एनालिसिस गर्दा मलाई लाग्यो कि मैले यहाँ केही काम गरेको छु र अब राजनीति गर्दैमा गर्छु भन्दैमा अब आगोमा हाम फाल्ने त होइन नि, होइन? एउटा अब अलिकति जज गरेर कहाँ चाहिँ मैले उठ्दाखेरि मलाई मान्छेले पत्याउलान्, होइन? खालि अब राजनीति गर्नको लागि एउटा चर्चामा आउनको लागि एउटा उम्मेदवारी दिइहालौँ भन्ने होइन। उम्मेदवारी दिएर त्यो ठाउँमा आफ्नो एउटा कुनै रेपुटेसन, एउटा कुनै इज्जत, एउटा कुनै मान्छेले चिनजान भएको ठाउँमा उठ्नु।
ती सबै कुराभन्दा पनि विरासत भनौँ न, त्यो चाहिँ महत्त्वपूर्ण।
विरासत त डडेलधुरा हो नि। यहाँभन्दा कति धेरै लगानी मैले डडेलधुरामा गरेको छु। यहाँ त 2-3टा प्रोग्राम हो। डडेलधुरामा गएर हेर्नुहोस्, मेरो एनजिओ नपुगेको घर छैन, त्यहाँ त एभ्री हाउस होल्डमा छ। म त्यहाँ उठ्न सक्थेँ, तर मैले यहाँ चुज गरेँ किन म चाहिँ एउटा विकास प्रेमी मान्छे पनि हो। मलाई लाग्छ कि डडेलधुरामा धेरै काम भइसक्यो, बाटो घाटो, बिजुली, धारा, पानी, जागिर धेरै भइसकेको छ। तर यो क्षेत्रमा मेरो श्रीमानकै चुनावको सिलसिलामा आउँदा म एकदम गाउँ गाउँ, गल्ली गल्ली, वडा वडा घुम्न पाएँ। यहाँ धेरै समस्याहरू अहिले पनि छन्। कुनै समुदाय समृद्ध भइसकेका छन् यहाँको, र कुनै समुदायको अहिले पनि कैलालीमा त्यो 3 लाख एकदम सबभन्दा गरिब पहिचान भएको ठाउँमध्ये कैलाली पनि हो, नेपालको सबभन्दा 3 लाख
भौगोलिक रूपमै पनि त यो फेरि तराईका 20वटा जिल्लामध्ये सबभन्दा ठुलो जिल्ला हो, जसका कारणले पनि होला नेपालको 9औं ठुलो जिल्ला हो।
ठुलो पनि हो र एकदमै डाइभर्स छ यहाँको जनसङ्ख्या, होइन? अब यहाँ पहाडबाट आएका, हाम्रो यो पहाडको सातै जिल्लाबाट आएर बसोबास गर्नुभएको समुदाय पनि यहाँ छ। पूर्व पश्चिम पूर्वतिरबाट आएको जनजाति मिश्रित समुदाय पनि यहाँ यही क्षेत्रमा हुनुहुन्छ भने यहाँको आदिवासी राणा थारूहरू र दाङबाट आउनुभएका चौधरी थारूहरू, कठरिया थारूहरू, सबै किसिमको जनसङ्ख्या भएको ठाउँ हो। त्यस हुनाले मैले यहाँको विकासको एउटा चुनौती मलाई लाग्छ म केही गर्न सक्छु। र त्यो मात्रै होइन, यो चाहिँ एकदम सम्भावनाले पनि एकदमै भरिपूर्ण ठाउँ भएर पनि म यहाँ आउन खोजेको।
हुन त तपाईँसँग काठमाडौँको स्टुडियोमा कुरा गरिएको भए ती विषयको हामीले तथ्य सङ्कलन पनि गर्न पाउँदैनथ्यौँ होला, अथवा प्रश्न अगाडि अरू स्थानीयसँग अन्तर्संवाद र उहाँहरूका जिज्ञासा पनि थाहा पाइँदैन थियो होला। यहाँको समुदाय र त्यसको घनत्वको विषयमा तपाईँले बताइरहँदा कैलाली क्षेत्र नम्बर 5 मा जो वामपन्थी गठबन्धनबाट एमालेको प्रत्याशी हुनुहुन्छ उहाँ राणा थारूको, उहाँहरूको क्लस्टर नै 40-41% रहेछ। त्यसले जातीय रूपमा विभक्त भएको समाजमा पार्न सक्ने असर के हुनसक्छ?
एउटा त तपाईँको स्ट्याटिस्टिक्स रङ हो, 40-41% त्यो अलिक गलत होला, त्यति चाहिँ छैन।
मलाई उपलब्ध गराइएको भने मैले मेरोभन्दा पनि मैले तथ्य मानेको अथवा मलाई बुझाइएको।
हुन्छ, अब तपाईँलाई जसले त्यति कुरैको पनि जनसङ्ख्या छैन यहाँ। र नेपाली जनताको एउटा जातिगत भोट हाल्नुपर्छ भन्ने एउटा जुन विचार थियो नि, आजभन्दा 10 वर्ष अगाडि या 64 सालको चुनावमा, 64को चुनावमा त्यो तपाईँको एनालिसिस ठिक रहन्थ्यो होला। तर मान्छेले के बुझिसक्यो भने जातले मात्रै या जातित्वले मात्रै विकास हुँदैन रहेछ र मान्छेहरूले पहिचानको मात्रै राजनीति गर्दा फाइदा हुँदैन भन्ने कुरा हाम्रो देशको हरेक मान्छेले बुझिसक्यो। आज म गएँ, धेरै ठाउँमा भाषण गरेँ, 8-9 ठाउँमा त आजै म गएँ, राणाकै समुदायहरूमा धेरै ठाउँमा गएँ। उहाँहरूले जातिको कुरा यताउति केही कुरा उठाउनु भएन, उहाँहरूले विकासकै कुरा उठाउनु भयो। उहाँहरूले अझ आफ्नो जिन्दगी कसरी सवार्ने र तपाईँले के गर्न सक्नुहुन्छ हाम्रो लागि भन्ने कुरा उठाउनु भयो। र नेपाली नागरिकहरू राजनीतिले प्रत्यक्ष फाइदा दियो भने जिन्दगीमा चेन्ज गर्न सकिन्छ र कर्मठ नेता भयो भने के हुन सक्छ भन्ने कुरामा उहाँहरूको अभ्यास भइसकेको छ, उहाँहरूले देखिसक्नु भएको छ, डडेलधुरा जिल्ला देखिसक्नु भएको छ यहाँ धेरै मान्छेले। त्यस हुनाले उहाँहरू मलाई लाग्दैन कि जातको आधारमा मात्रै भोट गर्नुहुन्छ।
अलिकति वैयक्तिक, मनोवैज्ञानिक र भावनात्मक संवेगात्मक संवाद गरौँ। हुन त यो मूल विषयसँगै सम्बन्धित छ। तपाईँ त्यस्तो परिवारसँग सम्बन्धित हुनुहुन्छ, हुन त त्यो फेरि संयोग मात्रै हो, कुन परिवारमा जन्मिन्छ भन्ने कुरा। वर्षौँसम्म, दशकौँसम्म अथवा 100 वर्षसम्म शासन गरेको परिवार र त्यसकै जिन छ तपाईँमा। त्यो भनेको एक प्रकारले कुलीनता हो, सोफिस्टिकेटेड एरिस्टोक्रेट र एरिस्टो त्यो वर्गबाट आफू आइरहँदाखेरि अहिले यो सुदूरपश्चिम दूरदराजमा जनताहरूसम्म पुग्दाखेरि आफ्नो त्यो विरासतलाई यहाँ समायोजन गर्न, एडजस्ट हुन कति कम्फर्ट हुने रहेछ?
मलाई यसमा केही प्रब्लमै छैन। हेर्नुहोस्, 17 वर्षको उमेरदेखि मैले सामाजिक सेवा गरेको हो र सामाजिक सेवा म वीर हस्पिटलमा गर्थेँ, जहाँ चाहिँ त्यो बेलामा पनि देशको त्यो बेलामा म 17 वर्ष हुँदा हाम्रो देश अहिलेभन्दा धेरै धेरै गरिब थियो। त्यो बेलामा गरेको समाजसेवा र इन्डियामा पढ्दा पनि म टिबेटन रेफ्युजी क्याम्पहरूमा समाजसेवा गर्थेँ र मेरो चोइस हो यो। मलाई थाहा थिएन कि म अब फ्युचरमा गएर राजनीति गर्छु। मलाई लाग्थ्यो कि म चाहिँ तपाईँले भन्नुभयो काहीँ बाई चान्स कुनै राम्रो ठाउँमा म जन्मेको छु भने मेरो समाजप्रति दायित्व हुन्छ भनेर मलाई हुर्काइएको हो। मेरो मुवा, मेरो हजुरमुवा दुईजनाले धेरै समाजसेवा गर्नुहुन्थ्यो र मैले सानैदेखि त्यो सिकेको कुरा र मलाई चाहिँ कुनै अप्ठ्यारो लाग्दैन। किन टिबेटन रेफ्युजी क्याम्पमा म मेरो लाइफको सबभन्दा गाह्रो काम मलाई लागेको थियो सानो टिबेटन रेफ्युजी, म त्यो बेलामा त्यही 16-17 वर्षकै थिएँ, 17-18 होला, जुम्रै जुम्रा भएको केटीलाई मैले नुहाइदिनु परेको थियो। म मेरो स्पोन्सर थियो र म चाहिँ एउटा कन्भेन्टमा पढ्थेँ र कन्भेन्टको नन्सहरूले चाहिँ हामीलाई त्यहाँ पनि ह्युमन भ्याल्युज के हो त भनेर सिकाउन, किन अलिक त्यस्तै तपाईँले भने जस्तो कुलीनका छोरीहरू पढ्ने कलेज थियो, हामीलाई सिकाउन पठाउँथे। भन्दा म नेपाल फर्केपछि पनि विद्या भारती गरेर 27 वर्षको उमेरमा नेपाल फर्केँ। त्यो पछि डाइरेक्टली म जे पनि गर्न सक्थेँ, म टिचर बन्न सक्थेँ, इन्टरनेसनल जागिर खान जान सक्थेँ, म बिजनेस गर्न सक्थेँ, तर मेरो फर्स्ट चोइस विकासको काम गर्ने थियो। म विकासको काम गरेँ, मलाई त्यसैमा रमाइलो लाग्यो र कन्टिन्युस मैले यही दौरानमै काम गरेको हो। र आजको कैलाली भन्दा 20 वर्ष अगाडिको डडेलधुरा जिल्ला झन् कस्तो थियो।
तपाईँले मेरो ठम्याइलाई त बुझ्नुभयो, मैले अझ गहिरो रूपमा, अझ सुसुप्त रूपमा सोध्न खोजेँ कि तपाईँभित्रको त्यो एउटा मान्छे, तपाईँभित्रको त्यो एउटा चेतना, तपाईँभित्रको त्यो हुर्काइबाट, किनभने तपाईँ के गर्नुहुन्छ भन्ने भन्दा पनि धेरै कुरा त संस्कार र विरासतले निर्धारण गर्छ नि त। त्यो चाहिँ त्यस्तो सानो भित्तो मात्रै हुन्छ नि, सानो धर्सो मात्रै हुन्छ नि त, त्यसको फरकको।
यस्तो हो हेर्नुहोस्, विरासत भनेको के हो? विरासत भनेको अब हो मेरो बाउ, मेरो बुवा भन्दा नि मेरो बाजे जुद्ध शमशेरले यो नेपालको शहीदहरू बनाएको, उसको बाजे उसको बाउ धीर शमशेरले कोत पर्व गरेकै हो। अस्ति म हनुमान ढोका जाँदा अब
जङ्गबहादुरको तख्ता पलटको सम्भव नै धीर शमशेरका कारणले भयो नि।
धीर शमशेर उनीहरू सबै मेरो एन्सेस्टर हो, डाइरेक्ट एन्सेस्टर हो। र मेरो मामा घरको साइड हेर्नुहुन्छ भने सबै आर्मीका जरसाबहरू थिए, ठुल्ठुलो एकदम पावरफुल मान्छेहरू। तर जस्तो किसिमले मलाई हुर्कायो नि, मैले आफूलाई त्यो ठाउँमा त्यस्तो हुनुपर्छ भनेर मेरो कहिले पनि हुर्काइ थिएन।
रगतमा त होला नि, जिनमा भएको कुरा त के गर्नुहुन्छ त।
अब अहिलेसम्म त्यो निस्केको छैन। हेर्नुहोस्, मलाई लाग्दैन। अब मेरो वर्ष पनि 55 भइसक्यो, अब अहिलेसम्म मैले ननिकालेको मेरो त्यो जेनेटिक तत्त्व अहिले निस्किँदैन होला। सायद म छोरा मान्छे भएर जन्म्या भए, लडाइँ खेल्न जाने भए रणभूमिमा म त्यो निकाल्थेँ। तर अहिले पनि एउटा क्यारेक्टर मसँग के छ भने आफ्नो अधिकारको लागि, अरूको अधिकारको लागि चाहिँ म डटेर लड्न सक्छु। त्यही मेरो एउटा स्ट्रङ पोइन्ट हो। र मेरो एन्सेस्टर्सलाई म सलाम पनि गर्छु कि म कुनै कुरामा तपाईँ विश्वास भयो भने संसार यताको उता हल्लेर म त्यो छोड्दिनँ।
अर्को पनि यो पर्सनल कुरा नि, यो मान्छेहरूलाई सोध्ने गरिन्छ, तपाईँ दुई पटक त स्नातकोत्तरको विशिष्ट श्रेणीको मात्रै होइन प्रथम हुनुभएको पात्र, 27 वर्षकै उमेरमा विद्यावारिधि गर्नुभएको, आफैले समाजसेवामा गैर सरकारी संस्थाहरूमा एउटा विरासत हासिल गरिसक्नु भएको पात्र, तर आज मान्छेहरूले शेरबहादुर देउवाको श्रीमतीका रूपमा अथवा प्रधानमन्त्री पत्नीका रूपमा अथवा त्यो रूपमा मात्रै मान्छेहरूले हेर्छन्। त्यसो गर्दाखेरि तपाईँलाई तपाईँभित्रको तपाईँले कसरी हेर्छ?
यो चाहिँ नेपालमा मात्रै हुन्छ। हेर्नुहोस् है, नेपालको एउटा पितृसत्तात्मक संरचना भएको समाज हो। र मलाई पहिला पहिला एकदम अप्ठ्यारो लाग्थ्यो, किन मलाई सबैले डक्टर राणा डक्टर राणा भनेर बोलाउँथ्यो। अनि बिहा गरेपछि म त आरजु भाउजूमा भयो। अनि मलाई लाग्थ्यो यत्रो बिहान 4-4 बजीदेखि उठेर मैले यत्रो दुःख गरेर पिएचडी किन गरेछु, डक्टर त मलाई कसले बोलाउँदै बोलाएन। अहिले तपाईँले डक्टर भनिदिनु भयो, त्यसमा तपाईँलाई धेरै धेरै धन्यवाद, किन त्यो धेरै दुःखले अर्न गरेको डिग्री हो। तर अर्को पनि मेरो अर्को पाटो पनि छ, जुन मैले नेसनल इन्टरनेसनल काम गर्छु, प्रोफेसनल काम पनि मैले छोडेको छैन।
म त्यसमा त आइ नै हाल्छु कि मैले खालि अरूले उजागर नगरेको, अरूले नठानेको, मैले प्रश्न बडा सकारात्मक गरिरहेको छु।
हो,
यो कार्यक्रमको प्रकृति र प्रवृत्ति नै सकारात्मक हो।
होइन, मैले होइन त्यही मैले त्यही भन्छु तपाईँलाई। के भन्छु भने म बिहा गर्दा 32 वर्षको उमेर थियो। हेर्नुहोस्, मैले लाइफमा एउटा ब्यालेन्स खोजेरै धेरै कुरा विचार गरेर म चाहिँ एउटा बिहा गर्छु, मेरो एउटा फ्यामिली लाइफ बनाउँछु भनेर उत्रेको मान्छे। तर म तपाईँलाई फ्रेङ्कली भन्छु, त्यो बेलासम्म हाम्रो समाज कति पितृसत्तामा ग्रस्त छ भनेर मलाई थाहा थिएन।
आज पनि उस्तै छ नि धेरै।
त्यही त अब अहिले मैले थाहा पाएँ नि त। थाहा पाएपछि मेरो दुईवटा चोइस थियो कि म बिहा गरेको नकारौँ, अब होइन अब मैले बिहा गरेँ मिस्टेक गरेँ भनेर हिँडौँ छोडेर, कि मैले त्यसमा आफूलाई एडजस्ट गर्नु पऱ्यो। र म साइकोलोजीको स्टुडेन्ट, इन्टेलिजेन्स भनेको के हो भने एडाप्टेसन, इन्टेलिजेन्स भनेको के हो भने एक्सेप्टेन्स कसरी गरेर आफ्नो लाइफलाई पोजिटिभ एनर्जी निकालेर कसरी बाहिर निस्किने। सो त्यो मैले गरेर गएँ, त्यस हुनाले म सफल छु। अब म मेरो पिएचडीको अपमान भयो, म को हुँ, म मेरो त्यो मेरो एकदमै अब मेरो पर्सनालिटीको अब हनन भयो भनेर गए भए आज मभन्दा दुःखी मान्छे को हुन्थ्यो?
आज पनि त त्यो आरोपले पछ्याउन छोडेको छैन नि।
यस्तो छ, अब कुन समाजमा म गइरहेको छु होइन, त्यही समाज अनुसार मैले अब यो मैदान, यो मेरो लागि त नयाँ मैदान भयो एक किसिमले होइन, मेरो फ्यामिली ब्याकग्राउन्डबाट भयो।
दुई खेप त अभ्यास भइसक्यो नि तपाईँको।
तर डाइरेक्ट इलेक्सनमा आउँदाखेरि मैले अघि भनेँ नि, मलाई चिनेको मान्छेले मलाई भोट हाल्लान्, मैले गरेको काम देखेर भोट हाल्लान् भनेर म यहाँ आएको। र मलाई मान्छेले माया गरेर अहिले आरजु भाउजू भन्छन्, धेरैजनाले मैले पिएचडी गरेको छु भनेर उहाँहरूलाई थाहा छ, एकदमै धेरै पढेको मान्छे हो भनेर थाहा छ। र पहिलाचोटि म डडेलधुरा जाँदा आजभन्दा 22-23 वर्ष अगाडि गाउँका गाउँ महिला मलाई हेर्न आएको थिए। किन भन्नुहोस् न, त्यति धेरै पढेको महिला कस्तो हुँदो रहेछ भने मलाई हेर्न आएको थिएँ, सिङ सिङ पो उम्रा छ कि भनेर। सो त्यो समाजबाट अहिलेको समाज धेरै भिन्न भइसक्यो र महिलाहरूको विचार र अहिले त हाम्रो शिक्षित जनसमुदाय पनि धेरै भइसक्यो। र जुन पहिलाको एउटा मलाई लाग्थ्यो कि म हराएँ कि भन्ने, त्यो मलाई लाग्दैन। मलाई लाग्छ कि म को हुँ, को थिएँ र अझ को बन्न पाएँ श्रीमानसँग एसोसिएट भएर, मलाई त आफूलाई राम्रै भए जस्तो लाग्छ। किन म चाहिँ इन्टरनेसनल रूपमा पनि रेकग्नाइज छु मेरो आफ्नो कामले, यो फलानुको श्रीमती भनेर होइन, तर मैले आफ्नो अब इन्भाइरोमेन्ट फिल्डमा गरेको काम, हेल्थ सेक्टरमा गरेको काम र मोस्टली मेरो सामाजिक कामले म वेल रेकग्नाइज हो। र त्यो माथि मलाई नेपालको अब त्यो बेलामा फर्मर भन्थेँ, अब अहिले करेन्ट पनि फर्स्ट लेडी भनेर मलाई त्यही रूप, त्यही एउटा इज्जत पनि दिने गर्छ। सो मलाई लाग्दैन कि मलाई शेरबहादुर देउवाको वाइफ भएर लस भयो जस्तो मलाई लाग्दैन।
यसलाई पनि अलिकति मनोवैज्ञानिक, तपाईँ मनोविज्ञानकै विद्यार्थी भएका कारणले 32 वर्षसम्म तपाईँ आरजु राणा अथवा डाक्टर आरजु राणाका रूपमा बस्नुभयो, बाँच्नुभयो, त्यो व्यक्तित्व बनाउनु भयो। व्यक्तित्व पनि जे हुन्छ आफू जे हो त्यसकै फैलावट न हो व्यक्तित्व भने त। र त्यस यताको 23 वर्षसम्म तपाईँ राणाका पछाडि देउवा थपियो होला, यता डाक्टर चाहिँ हराउन थाल्यो, अरूको बुझाइमा है, तपाईँमा भन्न खोजे होइन। त्यसको मनोवैज्ञानिक प्रभाव त एउटा व्यक्तिका रूपमा तपाईँमा पर्छ, हरेक मान्छेलाई पर्ने जस्तो प्रभाव। पढ्नु, शिक्षित हुनु यी त आवरणका कुरा न हुन्, भित्री रूपमा त एउटा मान्छे भने त इन्स्टिङ्क्ट त मान्छे नै त हो नि। त्यो पहिलेको 32 वर्ष र यो यताको 23 वर्षका बिचमा तपाईँमा व्यक्तिगत रूपमा आएको फरक के र तपाईँले नेपाली समाजलाई देख्नुभएको फरक के?
मैले देखेको के हो भने एउटा त म तपाईँलाई के भन्छु भने मान्छेको पर्सनालिटी हुन्छ नि, व्यक्तित्व 5 वर्षको उमेरसम्म बनिसकेको हुन्छ। मान्छेले 5 वर्षको उमेरसम्म आफ्नो एउटा परिकल्पना अनकन्सियसली, इन्स्टिङटिभली गरिसकेको हुन्छ।
त्यति मात्रै होइन, मैले अझ थपौँ, त्यति मात्रै होइन, सुनौला हजार दिन भन्ने यसै भने होइन नि, गर्भमा हुँदा अझ आधा बन्छ, आमाको मानसिकताले बन्छ।
र जुन तपाईँले भन्नुभयो नि, हो त्यही त हो। सो जुन मलाई जन्मेदेखि जुन मैले माया पाएँ मेरो आफ्नो माइतीमा भनौँ, त्यो मायाले अहिलेसम्म मलाई सस्टेन गरेको छ होइन। र पहिलाको 32 वर्ष को थियो र अहिलेको 23 वर्ष को थियो भन्दा भित्र म त उही मान्छे हो। हेर्नुहोस्, 5 वर्षदेखि म उही मान्छे हो। मेबी लाइफको एक्सपिरियन्सले मलाई पहिलाभन्दा अलि धेरै धैर्यवान, अलि धेरै पेसेन्ट, अलि धेरै अब अलि वाइज भनौँ न। कपाल फुल्दै गएपछि त मान्छेको अलिकति बुद्धि अर्कै किसिमको हुँदो रहेछ, त डाई हो।
सुरुमा तपाईँको इन्फर्मेसन थियो, त्यहाँबाट नलेज बन्छ अनि विजडम बन्ने हो,
अब एक्सपिरियन्स होइन। र मलाई अर्को पनि फाइदा के हो भने आफूभन्दा मेरो श्रीमान मभन्दा एजमा अलिक ओल्डरै हो र उहाँको धेरै लाइफको एक्सपिरियन्स, त्योबाट पनि मैले धेरै सिक्न पाएँ उहाँबाट। किन मेरो त एउटा एक किसिमले एकदम सानो दायरामा म हुर्केको पलेको मान्छे होइन। यत्रो ठुलो नेपालको यत्रो भिन्दै भिन्दै समाज, भिन्दै भिन्दै विचारका मान्छेहरू मैले पहिला भेटेको थिइनँ र उहाँसँग बिहा गरेको पश्चात मैले धेरै कुराहरू पाएँ।
र गुमाए पनि होला।
गुमाए पनि एउटा के गुमाए, खास त केही गुमाएन, मलाई फाइदै भएको जस्तो लाग्यो। मैले भनेँ नि गुमाएको भनेको अब पहिला म अब त्यो त श्रीमान श्रीमती जसको बिहा गरे पनि श्रीमान
निजत्व त गुम्यो नि त होइन, घर घर जस्तो हुन्छ त, राजनीतिज्ञको श्रीमती हुनु भनेको घर घर जस्तो हुन्छ।
त्यो त मैले आफूलाई ब्यालेन्स गर्न र आफूलाई कसरी एडजस्ट गर्ने, किन म मेरो जेन्डर ट्रेनिङमा पनि म भन्छु महिलाहरूलाई, म वुमन हुँ, म पावरफुल हुँ भन्ने दौरानमा घरलाई तपाईँहरू डिस्ट्रोय नगर्नुहोस्। किनभने महिला भनेको महिला हुन्छ, तर आमा भएपछि आमा is also first दायित्व, मातृत्व is more important than व्यक्तित्व मेरो उसमा है।
मातृत्व फेरि अर्को महत्त्वपूर्ण,
अब मलाई एकचोटि कमला भासिनसँग मेरो मारामार झगडा पऱ्यो, त्यो ऊ त त्यसपछि मसँग बोल्नै छोडी। उसले के भन्यो भने महिला दिदीबहिनी हो तिमीहरू, महिला भएपछि यो फ्यामिली स्यामिली त्यागेर एकदम सशक्त भएर हिँड्नुपर्छ भने। अनि मैले उसलाई भनेँ, ऊ त अनम्यारिड हो, म्यारिड भए पनि I think त्यस्तो होइन म्यारिड भएर अलिक उसको त्यस्तै भयो होला।
उसलाई त्यो अनुभव पनि थिएन।
अनि मैले उहाँलाई के भनेँ भने एकचोटि आमा भएपछि एउटा रिस्पोन्सिबिलिटी आएपछि आफ्नो व्यक्तित्वलाई एकदम लछार पछार पारेर अब भुइँको गलैँचा जस्तो बन्ने होइन कि सबैजना आफूमाथि टेकेर जाने, तर लाइफको एडजस्टमेन्ट गर्न सिक्नुपर्छ। लाइफको एडजस्टमेन्ट नगर्ने कोही पनि हुन्न कि पुरुषले पनि बिहा गरेर वाइफसँग एडजस्ट गर्नु पर्दैन र उहाँले पनि त गर्नु पऱ्यो नि। श्रीमान श्रीमतीको एडजस्टमेन्ट भएपछि अनि बच्चाहरूको एउटा लाइफ बन्छ। र कसैले पनि त्यो उमेर भएर बुद्धि पलाएर बिहा गरेपछि के हुँदो रहेछ भने अब हामी एउटा दाम्पत्य जीवन बिताउने हो भने यो यो कुरामा चाहिँ हामी एडजस्टमेन्ट गर्छौँ है भन्ने सोचेर सम्झेर जसले चाहिँ बिहा गर्छ त्यो मान्छेहरूलाई चाहिँ एउटा सक्सेसफुल कपाल बन्न, एउटा सक्सेसफुल पेरेन्ट बन्नलाई गाह्रो हुँदैन। तर जो विवाह गर्छन् अनि त्यसपछि इगो प्रब्लम हुन्छ, श्रीमानले मलाई किन यसो भन्यो, मलाई कप किन उठाइस् भन्यो, श्रीमतीले कहिले लौ न बाबु मेरो एउटा पानी ल्याइदिनु, ए मलाई पानी ल्याउने भन्ने, मलाई के भन्ठाने छ। अब त्यो त सानसानो कुरादेखि लिएर ठुलो कुरामा धेरै इगो गऱ्यो भने त घरमा के अफिसमा पनि एडजस्ट गर्न सकिन्न नि। त्यो त लाइफको एउटा ह्युमन नेचर र ह्युमन बिइङले एउटा सोसाइटी बनाएर त्यसलाई राम्रोसँग लग्ने हो भने you have to learn to adjust with each other.
अब म अर्को तपाईँको उजागर नभएको अथवा निकै कमले थाहा पाएको पाटोतिर म लाग्छु। तपाईँलाई चिन्दाखेरि मान्छेले चार पाँचवटा रूपमा चिन्छन्। एउटा मनोवैज्ञानिक डाक्टर आरजु देउवाका रूपमा विद्यावारिधि गर्ने, अर्को महिला अधिकार कर्मीका रूपमा, अर्को एनजिओ कर्मीका रूपमा, अर्को प्रधानमन्त्री पत्नीका रूपमा र अहिले अब प्रत्यक्ष चुनाव लड्ने अथवा दुई खेपको सभासदका रूपमा। तर तपाईँ अर्थ राजनीतिको, भू राजनीतिको अथवा सांसारिकताको विषयमा बडा तेजिलो र पेचिलो बहस गर्न सक्नुहुन्छ भन्ने विषय न मान्छेहरूलाई थाहा छ न त्यसमा तपाईँलाई प्रश्न गर्छन्। भू राजनीतिक रूपमा नेपाल कस्तो स्थानमा छ? हामीले उत्तर र दक्षिणको सन्तुलन कसरी कायम गर्नुपर्छ? तपाईँ खालि आरजु देउवा मात्रै होइन, तपाईँ गृहमन्त्री हुँदा शेरबहादुर देउवासँग विवाह भएर उहाँ दुई तीन पटकको प्रधानमन्त्रीत्व कालसँग पनि तपाईँसँगै बेहोर्नु भएको र तपाईँ आफै संसारभरि डुल्नु भएको, संसारलाई देख्नु भएको मान्छे कसरी हेर्नुहुन्छ? हामी कस्तो ठाउँमा छौँ?
हेर्नुहोस्, अहिले नेपाल चाहिँ दुनियाँकै मोस्ट इन्ट्रेस्टिङ ठाउँमा छ, किन हाम्रो साउथ साइडको नेबर पनि एकदम उग्र विकासको द्रुत गतिमा चलिरहेछ, नर्थ साइडको नेबर पनि एकदम द्रुत गतिमा अगाडि बढिरहेछ र एउटा सुपर पावरको रूपमा आफूलाई इस्टाब्लिस गरिरहेछ। अब यसो हेर्दाखेरि त अमेरिकालाई नै जितेर गइसकेको जस्तो।
जिडिपीमा उसको 17% छ वर्ल्डमा, यसको 16 छ।
जिडिपी मात्रै होइन, अस्ति हेर्नुहोस् न, यो अस्तिको उहाँहरूको पोलिट ब्युरोको के इलेक्सन, यो हाम्रो कम्युनिस्ट पार्टी अफ चाइनाको जुन किसिमको नेतृत्व चयन भयो, जुन किसिमको कमान्ड गर्नुभयो सी जिनपिङले, त्यो चाहिँ डेङ स्याओपिङभन्दा सबभन्दा पछिको सबभन्दा इन्फ्लुएन्सियल नेता उहाँलाई माओसेतुङ, डेङ स्याओपिङ र अब सी जिनपिङ हो।
सी जिनपिङको देङ सियाओको नाम बिर्सिन थालिसके एकैचोटि उहाँदेखि।
त्यही त। सो यत्रो पावरफुल एउटा वर्ल्ड लिडरको रूपमा उहाँ इमर्ज गरिरहनु भएको छ होइन। उहाँको वर्ल्डभरि इन्ट्रेस्ट छ भन्दा अब नेपालमा पनि के इन्ट्रेस्ट त होला भन्ने हामी एउटा साधारण नागरिकले पनि अनुमान गर्न सक्छौँ होइन।
कहाँ तपाईँ साधारण फेरि
तर अब नि साउथको पनि नेबर हेर्नु, साउथमा पनि हाम्रो लिडरसिप एकदम स्ट्रङ छ। बीजेपी पार्टी जो चाहिँ 25 सांसद भएको, म सम्झिन्छु, म इन्डियामा पढ्दा 25 सांसद जितेको थियो 1988 कहिले हो।
8,
अब अहिले त्यो यत्रो ठुलो पार्टी भएर आएको छ र त्यहाँ पनि एकदमै स्ट्रङ लिडर मोदीजी
त्योभन्दा अगाडि त 4वटा सिट जितेको थियो, 88मा मात्रै 25 हो।
होइन, मोदीजी जस्तो लिडर। र दुईटैको चाहिँ के हो भने एउटा त सुपर पावर भइ नै सक्यो, तर अर्को पनि न्युक्लियर पावर हो नि होइन। इन्डिया पनि न्युक्लियर पावर भइसकेको छ र त्यो दुईटा नेबरको बिचमा हामी नेपालीहरूले एउटा हाम्रो तटस्थ रहने जुन नन अलाइनमेन्टको हाम्रो सिद्धान्त छ नि, यो के भन्छ नेपालीमा भन्ने बेसी नन अलाइनमेन्ट, असंलग्न नीति होइन, कोहीसँग पनि हामी जोडेर नजाने।
असंलग्न आन्दोलन,
सो त्यो नीतिलाई हामीले कहिले पनि छोड्नुहुन्न। साउथ र नर्थमा ब्यालेन्स गर्नुपर्छ। र अहिले 2000 जबदेखि नेपाल बन्यो 260 वर्ष अगाडिदेखि, 270 वर्ष अगाडिदेखि एकीकृत नेपाल एकीकृत भएर एउटा मोडर्न स्टेटको रूपमा आएदेखि हाम्रो नेताहरू जे जस्ता होलान्, अब राणालाई पनि गाली गर्नुहोस्, शाहलाई पनि गाली गर्नुहोस्, सबैलाई गाली गर्नुहोस्, तर उहाँहरूले एउटा कुरा त जोगाउनु भयो नि।
एकीकृत नेपाल त्यति बेलादेखि, नेपाल त पहिलेदेखि थियो नि।
अब कङ्ग्रेसलाई पनि गाली गर्नुहोस्, हामी एउटा इन्डिपेन्डेन्ट कन्ट्रीको रूपमा एउटा इन्डिपेन्डेन्ट आइडेन्टिटी भएको र ग्लोबल रूपमा एउटा भोइस भएको देश त अहिले पनि रहेछौँ नि त। अस्ति के युएन ह्युमन राइट्स काउन्सिलमा पनि त हामीले जित्यो। हाम्रो कन्टेन्डर्स कत्रो महान महान ठुल्ठुलो देश थियो, तर हाम्रो एउटा सिग्निफिकेन्स त छ नि त यो अन्तर्राष्ट्रिय जगतमा। सो त्यो सिग्निफिकेन्स कायम गरेर लग्न सक्नु नै अब आउने नेताहरूको लागि च्यालेन्ज हुन्छ।
र हो त्यस्तो ठाउँमा ती दुईवटा सामरिक रूपमा पनि, जनसङ्ख्याको रूपमा पनि, आर्थिक रूपमा पनि र त्यसका नेतृत्वहरू पनि त्यस्तो भएका ठाउँमा हामी जस्तो ककपिट देशमा युरोप र अमेरिकाहरूले यी दुईटा देशलाई ब्यालेन्स गर्नलाई हाम्रो भूमिलाई कुन रूपमा उनीहरूले प्रयोग अथवा दुरुपयोग गर्न सक्लान् अथवा गरिरहेका होलान्?
दुईटा कुरामा भन्छु हेर्नुहोस्, मलाई लाग्दैन कि चाइना या इन्डिया नेपालको लागि उहाँहरू कुनै टकराव गर्न चाहनुहुन्न, Because उनीहरूको चाहिँ के हो भने यत्रो ठुल्ठुलो इकोनोमी थियो छ, हामी त के पनि होइन, हामी त उनीहरूको इकोनोमिक कम्पेरिजनमा हामी त एउटा सानो भुसुना सम्बन्धी इकोनोमी हो।
उनीहरू त गर्दैनन्।
सो अहिलेको लडाइँ भनेको इकोनोमिक वार हो, कोही पनि यहाँ अब वेपनै तेर्साएर लड्नेवाला कोही छैन। र हाम्रो लागि किन लडिरहन्छ उनीहरू? इन्डिया र चाइनाको एक दुई तिनवटा बोर्डरमा डिस्प्युट हुँदा त यत्रो टाउको दुखाइ भएको छ। मलाई लाग्दैन इन्डिया र चाइना, तर होइन म सुन्नु, म आउँदैछु, त्यो हो।
मेरो प्रश्न इन्डिया र चाइनाको टकराव भन्न खोजे होइन, हाम्रो
तर अब तपाईँले भनौँ नि थर्ड कन्ट्रिजहरू जसको इन्डियामा वेस्टर्न कन्ट्रिज, अब थर्ड पावर त उनीहरू नै हुने होइन, वेस्टर्न कन्ट्रिजहरू।
अझ वेस्टर्न कन्ट्रिजहरू
तर अहिले यस्तो छ नि, तर अहिले थर्ड कन्ट्रिजहरूमा पनि एकरूपता छैन।
थर्ड त ल्याटिन अमेरिका, अफ्रिका पनि छ
पहिला एउटा नेटो ब्लक थियो अनि एउटा रसिया थियो, अब अहिले त नेटोमा नि के के भइसक्यो हेर्नुहोस्। अब ब्रेक्सिट के अरे इङ्ल्यान्ड पनि त्यहाँबाट एउटा ब्रेक्सिटबाट निस्क्यो, भोलि नेटोबाट पनि निस्किने हो कि। अब उहाँ ट्रम्प छ, नेटोमा हामी किन पैसा हाल्ने भनेर ऊ अर्कोतिर कराइरहेछ। अब रसियाको अर्को एउटा इन्ट्रेस्ट होला। तर अब त्यस हुनाले अहिलेको चुनावको सिलसिला म कहाँ जोड्न चाहन्छु भने अहिले आउने नेपालको नेतृत्वले इन्टरनेसनल पोलिटिक्स बुझेको हुनैपर्छ र यो सानसानो झगडामा लगाएर होइन, सुन्नुहोस् न, त्यो सानसानो झगडा लगाएर अरूलाई यहाँ एउटा डिस्टेबल स्टेट हामीले बनायौँ भने नेपालको बाहेक कसैको पनि लस हुन्न।
होइन। म त्यसमा आइ नै हाल्छु कि
किन डिस्टेबल स्टेट भएपछि अफगानिस्तान कस्तो भयो, रसिया पनि खेल्यो, अमेरिका खेल्यो, को को मात्रै खेलेन त्यहाँ, पाकिस्तान खेलेन, अब आइसिस खेलिरहेछ। हाम्रो देशलाई त्यस्तो नबनाउने हो भने एउटा इन्टरनेसनल ग्लोबल कन्टेक्स्ट जहाँ बुझ्ने पार्टी आउनुपर्छ। किन गत यो म आफ्नो पार्टीको लाइनको कुरा गरे होइन, म एउटा नेपाली जनताको छोरी भएर म के देख्छु भने सानसानो विचारमा यो घिउ जोख्ने कि मह जोख्ने कि के जोख्नेको लडाइँ गराएर म चाहिँ एकदम राष्ट्रवाद पनि भएँ, मैले यस्तो पनि गरेँ उस्तो पनि गरेँ भन्ने नेताहरूले देशलाई लाग्छ डुबाउँछ। किन इन्स्टेबिलिटी हो कुरा, अमेरिका बेलायत कुरा होइन, इस्ट वेस्ट कुरा होइन। हाम्रो देश इन्स्टेबल भयो भने अमेरिका र युरोप मात्रै किन, भोलि आइसिस यहाँ नआउला भने के छ, तालिबान नआउला भने के छ।
होइन, मैले चाहिँ
त्यस हुनाले म के भन्छु भने अहिले हामी जुन ठाउँमा छौँ हामी एकदम डेन्जरस ठाउँमा छौँ। हेर्नुहोस्, किन दुईवटा ग्रोइङ पावर्स, उनीहरूलाई प्लस माइनस गर्न अरूहरूले खेल्न सक्ने खेलको हामी चाहिँ रणभूमि नबनौँ। रणभूमि भनेर ढिसुम ढिसुम बन्दुक पड्काउने रणभूमि होइन, उसले उसलाई हो रणनीतिक भूमि हामी नबनौँ।
ककपिट भनौँ, रणनीतिक भूमि भनौँ।
र यसको लागि नेतृत्व चयन यो पालि चाहिँ एकदम सोचेर गर्नुपर्छ भन्ने चाहिँ मेरो तर्क त्यही।
म यसमा त आइहाल्थेँ, चुनावको मुखमा राजनीतिज्ञलाई तीमाथि प्रत्यक्ष लडेकाले त घुमिफिरी आफ्नो कुरा माथि बनाइ नै हाल्नुहुन्छ।
यही हो ट्रेनिङ मेरो, मिडियामा कसरी बोल्नुपर्छ भनेर सिएनएनमा ट्रेनिङ लिएर आऊ।
बाफ्रे, अब मेरो चाहिँ ट्रेनिङ के हुन्छ भने सकेसम्म कसरी बोल्न नदिने भन्ने हुन्छ। यो रणनीतिक रूपमा केही मुद्दाहरू छन् नि, जस्तो हुन त हामीले एकदमै एक्सेप्ट गरिसक्यौँ, फेडरलिजमदेखि लिएर सेकुलरिजमसम्मका मुद्दाहरू चाहिँ सशस्त्र द्वन्द्व हुँदै ती बाटो भएर नेपाललाई नियन्त्रित अस्थिरता बनाउनका लागि आएका भन्ने विषयमा तपाईँको टिप्पणी के छ?
फेडरलिजम चाहिँ होइन, हेर्नुहोस्, फेडरलिजमको पक्षधर त म हुँ। किन म भने नि 1994 होइन मुद्दा किन हो भने त्यो बाहिरबाट आएको मुद्दा होइन, यो यहीँकै नेताहरूले ड्राइभ गरेको मुद्दा हो।
तपाईँ के हुनु हो भन्ने भएन, तर मुद्दा चाहिँ भन्न खोजे
म जस्तो नेता जो चाहिँ यहाँ सोसियल वर्करहरू जो चाहिँ कुना काप्चामा बसेर हो नि त, सुन्नुहोस्, त्यो मलाई एनजिओ आयोजनले कानमा फुसफुसाएर भनेको कुरा होइन।
त्यही सोसल वर्कर मार्फत त आउँछ नि, एनजिओ आइएनजिओहरू मार्फत त बोकिएर आउने भाव त।
म आफै गएर डाँडा काँडामा काम गर्दाखेरि काठमाडौँबाट गएका कर्मचारीहरूले उनीहरूलाई के मतलब डडेलधुराको कुन चाहिँ गाउँ विकसित भयो कि नभयो, आधा वर्ष छुट्टी आधा वर्ष तालिम, जति बजेट पठाए पनि कहिले पनि बजेटको 2 पैसा 20-30% पनि खर्च नहुने भन्दा लोकल मान्छेको त के कन्ट्रोलै छैन नि। एमपी भएर के काम? शेरबहादुर देउवा 3 चोटि पहिला प्रधानमन्त्री हुनुभयो, कति गाह्रो भयो उहाँलाई त्यहाँ बजेट खर्च गराउनु, मान्छे नै नहुने, किन उनीहरूको स्टेकै छैन। लोकल मान्छेले अलिकति हप्कायो भने टाउको दुख्यो भने गयो उहाँ काठमाडौँ बस्थ्यो, के हो कामै नहुने भन्दा अहिले जुन स्थानीय शासन हामीले अहिले लोकल गभर्मेन्टहरू बनायौँ, त्यो गभर्मेन्ट र अहिले जुन प्रदेशको गभर्मेन्टहरू छ त्यसले चाहिँ अब जुन ठाउँको जनता हो त्यही ठाउँको जनताको हक अधिकार स्थापना गर्छ। त्यस हुनाले फेडरलिजमको पक्षमा म छु। हो, महँगो एक्सर्साइज हो, म त्यो भन्दिनँ कि सस्तो हो, तर के देश विकास कहिले पनि नगर्नुभन्दा महँगो हो त? त्यो प्रश्नमा जवाब।
अर्को सेकुलरिजमको विषयमा चाहिँ के भन्नु
सेक्युलरिजमको पक्षमा म चाहिँ कस्तो मान्छे हो भने म त आफ्नैसँग रिलेट गरेर मैले भन्न सक्छु, आफ्नो धर्ममा आफू बस्न पाउनु पर्छ भन्ने पक्षको मान्छे हो। तर जुन अहिले संविधानमा लेखायौँ नि त्यो लेखाउनमा हामी सबैको हात छ। जबरजस्ती चाहिँ कसैको धर्म परिवर्तन गर्न पाउँदैन, होइन?
त त्यो बहानामा त कन्भर्जन त बडा श्रृङ्खलाबद्ध भइरहेछ त।
अब अहिले छ नि त, अब त नियम बन्यो अस्ति, अब यो के अरे दिवानी संहिता पास भयो होइन, यो के अरे फौजदारी कानुनहरू पास भइसक्यो, कानुन पनि बनिसके। हाम्रो जस्तो गरिब देशमा सेक्युलरिजमको नाममा चाहिँ धर्म प्रचार र जबरजस्ती धर्म परिवर्तन गर्नुहुन्न भन्ने पक्षको मान्छे हो म। तर म के पनि भन्छु भने आफ्नो धर्म मन लागेर कसैलाई केही धर्म चाहिन्छ भने, मन लाग्छ भने you can do that. र म हिन्दू धर्मको एकदम प्र्याक्टिस गर्छु, बिहान बेलुकै पूजापाठ गर्छु। म जन्मेदेखि हिन्दू हो, तर म 24-25 वर्षको उमेरदेखि चाहिँ म प्र्याक्टिसिङ हिन्दू हो, किन मलाई लाग्यो कि यही राम्रो रहेछ होइन। त्यसो हुनाले धर्म भनेको आफ्नो विश्वास हो, विश्वासमाथि खेलबाड कसैले पनि गर्नुहुन्न र आफ्नो धर्ममा बस्न पाउनुपर्छ भने पक्षको मान्छे हो।
तर यी मुद्दाहरू मार्फत चाहिँ कन्भर्जन बढेको र अरू थुप्रै पेनिट्रेसनहरू बढेको भन्ने कुरामा त तपाईँ जानकार हुनुहुन्छ।
हो भएको म 100% म जानकार पनि छु र यो कुरा राम्रो होइन पनि म भन्छु, किन सेक्युलरिजम भनेको चाहिँ कसैको धर्म आएर नेपालमा लाद्ने भनेको होइन, हाम्रो संस्कृति नै खत्तम पार्ने भनेको होइन। सेक्युलरिजम भनेको स्टेटले धर्मलाई सपोर्ट नगर्ने भनेको हो। र म तपाईँसँग 100% सहमत छु कि नेपालको स्टेटले चाहिँ त्यसरी सपोर्ट कहिले पनि गरेको थिएन। हो, पशुपतिनाथमा केही सपोर्ट दिन्थ्यो, शिवरात्रिमा सपोर्ट गर्थ्यो भने लुम्बिनीमा पनि गर्थ्यो र हज पठाउनलाई पनि नेपालको स्टेटले सपोर्ट गरेकै हो, अहिले पनि गरिरहेको छ। सेक्युलरिजम भन्ने शब्द नलेखे पनि सबैजना हिन्दू बन्नै पर्छ भन्ने हाम्रो देशमा कहिले पनि थिएन।
हिन्दू त हिन्दू स्टेट होइन, हिन्दू किङ मात्रै थियो क्या त्यति बेला त्यो बादशाह।
राजा भन्ने त अर्कै पक्ष थियो होइन। सेक्युलरिजम भनेको के हो भन्ने डिबेट चाहिँ अझ हाम्रो सोसाइटीमा राम्रोसँग चलेकै छैन। अहिले के बुझिरहेछन् भने मान्छेहरूले सेक्युलरिजम भनेको त फटाफट पैसा दिएर धर्म परिवर्तन गर्न पाउने हो कि भन्ने बुझाइ भएको छ। त्यो यसको गलत व्याख्या हो। यसको सही व्याख्या के संविधानमा लेखेको पढ्नुहोस् न।
त्यसमा त तपाईँहरूले रोक्नु पर्यो नि, लेख्दैमा कहाँ हुन्छ त।
किन अब भोलि त नियम बनेपछि त भोलि बाध्य भएर कसले जबरजस्ती धर्म परिवर्तन गरायो गर्यो कम्प्लेन गर्न आउनु पर्यो। तर है यत्तिकै अब यो नेबरले भनेको आधारमा हुँदैन। जसलाई लाग्छ कि मलाई फसाइयो तिनीहरूले गर्न सक्छ।
अब अर्को, तपाईँले अघिदेखि नै लगातार, मैले हुन त त्यतापट्टि म जाँदै नै थिएँ, तपाईँले निरन्तर रूपमा चाहिँ विकास अधिकार भनेर एनजिओसँग जोड्न खोजिरहनु भएको थियो। कतिपयले त तपाईँलाई नेपालमा सबभन्दा ठुलो एनजिओ सञ्चालन गर्ने पनि भन्छन्।
म सबभन्दा ठुलो एनजिओ सञ्चालन गर्ने पनि होइन, तर म चाहिँ सबभन्दा ठुलो कराउन सक्ने र पैरवी गर्न सक्ने मान्छे चाहिँ हो। मेरो एनजिओ हेर्नुहोस्, अरू एनजिओहरू हेर्नुहोस्, एकदम खुल्ला रूपले can compare.
एनजिओको अवधारणा भनेको दोस्रो विश्वयुद्ध पछाडि प्रत्यक्ष रूपमा कोलोनिजम लाउन नसकिने कारणले यो सफ्ट पावरका रूपमा वेस्टहरूले सुरु गरे हुन्। त्यो त थाहा छ तपाईँलाई।
तर हेर्नुहोस् त्यो नेपालको कन्टेक्समा एनजिओको के हो भने मैले चलाएको एनजिओहरू चाहिँ गभर्मेन्टको जुन पोलिसी छ त्यो पोलिसी बाहेक दायाँ बायाँ गरेर कहिले पनि चलाएन।
प्रश्न तपाईँको मात्रै हो कि होइन भन्ने होइन, त्यसका विषयमा पनि मान्छेले हेर्लान्, खबरदारी गर्लान्।
होइन होइन, म तपाईँले मेरो बारेमा सोच्नु भयो र मेरै बारेमा मात्रै म जवाब दिन सक्छु होइन।
होइन, पर्सेप्सन होइन,
पर्सेप्सन is ठुलो कुरा, तर पर्सेप्सन के हो भने राइट टु इन्फर्मेसन छ। कहीँ गएर किन गभर्मेन्टको कुनै न कुनै निकायमा त कुन चाहिँ एनजिओको कति पैसा त रेकर्डेड होला। मेरो एनजिओको पनि सोध्नुहोस्, अरूको पनि सोध्नुहोस्। र म तपाईँलाई यो पनि के भन्नु छु भने सबैको अगाडि मेरो एनजिओबाट मैले कहिले पनि स्यालेरी पनि लिन्न, लिएको पनि छैन, लिँदा पनि लिन्न। किन मेरो चाहिँ एनजिओ भनेको मेरो समाज सेवा हो है।
तपाईँ जहाँ चुनाव लड्ने त्यहाँ घर बनाइदिन सक्ने मान्छे, बनाउन सक्ने मान्छे किन स्यालेरी लिनु पर्यो र?
होइन, मलाई चाहिएन, त्यही भने मेरो चाहिँ मैले भने नि मेरो चोइस हो समाज सेवा, र मलाई लाग्दैन कि मैले समाज सेवा गरेर पैसा कमाइरहनु पर्ने मेरो बाध्यता होइन।
गैर सरकारी संस्थाका कारणले राज्य सीमित हुन्छ कि हुँदैन?
तर यस्तो हेर्नुहोस्, होइन होइन सुन्नुहोस्, त्यो चाहिँ राज्यमा भर पर्छ है।
राज्य कमजोर हुन्छ कि हुँदैन?
राज्यले आफूलाई कति एक्सर्साइज गर्छ त, त्यो एनजिओको फल्ट होइन। राज्यले आफूलाई राम्रोसँग एक्सर्साइज गर्यो भने त्यहाँ एनजिओ चाहिँदैन। नेपालमा एनजिओ किन चाहियो भने राज्यले आफ्नो एक्सर्साइज राम्रोसँग गर्न नसकेर।
यसका दुईटा तर्क छन्।
तर अहिले भन्नुहोस्, जस्तो म तपाईँलाई हेल्थ सेक्टरको इक्जाम्पल दिन्छु। पहिला हेल्थ सेक्टरमा धेरै एनजिओहरू थिए, अब क्रमशः एनजिओहरू घट्दै गएका छन्। जस्तो सुरक्षित मातृत्वको लागि पनि सबै कार्यक्रमहरू गभर्मेन्टले दिइरहेको छ, अब एनजिओले गर्नै परेन। म कुनै कुनै सेवाहरू दिन्थेँ पहिला, अब मैले दिनै परेन, वकालत गरे भयो।
यसका दुईटा, डाक्टर राणा, यसका दुईटा तर्क छन् कि एउटा चाहिँ राज्य शक्तिशाली भयो भने एनजिओको भूमिका घट्छ भन्ने छ र अर्को चाहिँ राज्यलाई कमजोर पार्नु पर्यो भने एनजिओको भूमिका बढाउनुपर्छ भन्ने पनि छ है।
हो एकदम। तर सुन्नुहोस्, तर त्यो बढाउने को हो त?
इस्यु फेरि
आउन दिने को हो? राज्य होइन। राज्यले त नभनेपछि कुन चाहिँ बाउको एनजिओ यहाँ आउनेछ म हेरौँ त। राज्यले दिने हो नि त। अब तर त्यसमा पनि तर हेर्नुहोस्, होइन, एनजिओ चलाउने भनेको कस्तो एनजिओ चलाउँछ नि भर पर्छ नि त, होइन?
तपाईँ जस्तो राजनीतिज्ञले आफै एनजिओ चलाउनुहुन्छ त अनि के भन्ने त नि?
तर राजनीतिज्ञले एनजिओ चलायो भन्दैमा हामीले चलाउने एनजिओ अझ धेरै उत्तरदायी हुन्छ। भोलि त मैले भोट पनि माग्नु पऱ्यो नि, मेरो एनजिओले फ्रड गर्यो, नराम्रो काम गर्यो भने भोलि त मेरो डाइरेक्ट भोटमा मात्रै असर हुने होइन, मेरो आफ्नो एउटा रेपुटेसनमा पनि हुन्छ।
तपाईँलाई राज्यसँग विश्वास नलागेर त होइन, किन राज्यलाई मजबुत बनाउनु परेन?
होइन, राज्यसँग होइन, यस्तो हो। हेर्नुहोस्, म तपाईँलाई एकदम क्लियरली भन्छु, राज्यलाई यो 10 वर्षको ट्रान्जिसनमा एकदम गाह्रो छ राज्यलाई विश्वास गर्ने ठाउँ। त्यही भएर अहिलेको इलेक्सनपछि अब राज्य कस्तो बन्छ भन्ने सोच्ने बेला भइसकेको छ। किन अहिलेको राज्यले डेलिभरी नगरेको हो, जति गर्यो गर्यो। नेपाली कङ्ग्रेसको पालोमा जबसम्म यो द्वन्द्वहरू भएको थिएन धेरै राम्रो डेलिभरी थियो। 10 वर्षको द्वन्द्वकाल तपाईँले बिर्सिनुभयो? त्यो बेलामा कुन चाहिँ राज्य जान्थ्यो? त्यो बेलामा हामी जान्थ्यौँ नि एनजिओको थ्रु। यही धनगढी सहरमा म कति काम गर्न आउँथेँ, म बसेको होटल बाहिर बम पड्केको छ। त्यही कारण हो एनजिओको एउटा ग्रोथ भयो नेपालमा। किन मान्छेले सोचे कसैले केही नपाउँदा हामी त जाऊँ भनेर, र त्यसलाई चाहिँ पछि क्रेडिबिलिटी, त्यसको क्रेडिबिलिटीको आधारमा मान्छेहरूले पोलिटिक्स खेले, त्यो गलत कुरा हो। तर त्यो पोलिटिक्स खेल्न दिने पर्मिसन दिने गभर्मेन्टले पनि आफ्नो विचार गरेन। र अहिले गभर्मेन्टले चाहिँ एनजिओहरूलाई पनि स्ट्रिमलाइन गर्न खोजेको छ, तर आफ्नो सुशासन, आफूले गर्ने काम गभर्मेन्टले डेलिभर गरेपछि मात्रै एनजिओ स्वतः घटेर जान्छ। हेल्थ सेक्टरमा घटिसक्यो
यो हुन चाहिँ विश्वव्यापी बहसको कुरा हो। एनजिओहरूले पेनिट्रेसन गर्छन्, निश्चित मुद्दाहरूलाई बोक्छन् भनेका कारणले रुसले त्यस पछाडि चीनले प्रतिबन्ध लगाइसकेका छन्।
होइन। त्यो त यस्तो हेर्नुहोस्, डिक्टेटरसिप र अलि अथोरिटेरियन स्टेट्सहरूसँग डेमोक्रेटिक स्टेट्सलाई कम्पेयर गर्न मिल्दैन। किन एनजिओले खालि गुड्स एन्ड सर्भिसेस इन्फ्रास्ट्रक्चर मात्रै बनाउने होइन, विचारको कुराहरू पनि, जस्तो
इन्फ्रास्ट्रक्चर गरे त भइहाल्थ्यो नि।
महिलावादी आन्दोलन, के तपाईँलाई लाग्छ कि यति ठुलो आन्दोलन हामी महिलाहरूले नेपालकै मात्रै भूमिकामा बसेर गर्न सक्थ्यौँ?
मलाई यसमा टिप्पणी छैन,
एउटा इन्टरनेसनल कुराहरूमा पनि, जस्तो तपाईँकै मिडियाको रोल कहाँबाट आयो यत्रो ठुलो स्वतन्त्रता नेपालमा मिडियालाई? एनजिओले ल्यायो नि त। इन्टरनेसनल जर्नलिस्टहरूले तपाईँलाई सपोर्ट गर्छ, तपाईँलाई सपोर्ट गरिरहेछ, मिडिया हुनुपर्छ, राइट टु इन्फर्मेसन हुनुपर्छ भनेर थोरै नेपालबाट आएको यो स्वतःस्फूर्त सोचाइहरू हो।
आत्मरति होला त्यो चाहिँ।
सो कतिवटा कुरामा हामीले इन्टरनेसनल जगतबाट सिक्नु पनि पर्छ, त्यसले हाम्रो समाजलाई अगाडि पनि बढाउँछ। र तपाईँले भने जस्तो स्टेटलाई विक गर्ने हो, कति मुद्दा हामीलाई नचाहेला त्यो त आफै साइडलाइन हुँदै जाँदो रहेछ नि। जस्तो यो के अरे यो आइडेन्टिटी पोलिटिक्स, पहिचानको राजनीति, एकचोटि खुब यसको आगो बलेको थियो, पछि त त्यही डोनरहरूले बाध्य भएर तिमीहरूलाई पैसा दिन्न भनेर बन्द गरेको तपाईँलाई थाहा छ नि।
त्यसैले यसमा चाहिँ एउटा स्पष्ट सीमारेखा निर्धारण गर्नु पर्ला।
अफकोर्स
जुन कुरा राज्यसँग प्रतिकूल छन्, राज्यलाई कमजोर तुल्याउँछन्, तिनीहरूलाई निषेध गर्नुपर्छ। त्यसमा त असहमति छैन नि तपाईँको?
त्यसमा मेरो असहमति छैन, किन म राजनीतिज्ञ पनि हो र म के भन्छु भने यो देशको राजनीतिज्ञहरूले र सरकारले राम्रो रोल खेल्यो भने भोलि यहाँ कोही पनि एनजिओ चाहिँदैन। किन अब चाहिने आधुनिक विचारहरू सबै यहाँ अब आइसक्यो। अब त इन्टरनेट छ, इन्टरनेटमा गएर सर्च गऱ्यो भने any rights, any new ideas are already there, so you don't need to internationalize issues.
तर अब एनजिओजहरूको कतिपय औपचारिक अनौपचारिक कार्यक्रममा जाँदा र उनीहरूले दिने स्कुलिङ कस्तो हुन्छ भने नि, राज्य उत्तरदायी भएन, राज्य सकेसम्म राज्यलाई कमजोर पढाउने भन्ने प्रयोजन हुन्छ कि किन त्यस्तो भए?
सुन्नु, त्यो त यो नयाँ च्याउ खाएको के भन्छ नि, अब ब्राह्मणले भर्खर च्याउ खायो भने त्यस्तो हुन्छ अरे भने अब तपाईँ ब्राह्मण होला है, त्यो भन्ने एउटा उखान छ नि।
खै म यात्री हो, अब जे पनि हुनसक्छ।
अब भर्खर भर्खर त्यो एनजिओ एन्टर गर्नेहरूले के भन्न ठान्छ, यस्तै गर्नुपर्छ, एकदम उग्र उग्र हो, उग्र उग्र बोलेपछि आफू ठुलो होइन्छ भन्न ठान्छ।
नयाँ जोगी आयो भने बढी खरानी दस्छ भने जस्तो।
तर अहिले त्यो सिक्दै गएपछि त्यो होइन रहेछ भन्ने बुझिन्छ। र त्यो हेऱ्यो भने त तपाईँ मिडियाको वालाले त देश त धराशायी भएर उहाँ बागमती खोलाले बगेरै गइसक्यो जस्तो भन्नुहुन्छ नि त, के पनि भएन के पनि भएन भन्नुहुन्छ। तर अहिले जुन ठाउँमा हामी नेपालीहरू छौँ, आजभन्दा 20, 30, 10 वर्ष अगाडिभन्दा पनि धेरै अगाडि छौँ त। मिडियाले पनि त त्यही गर्छ नि, मिडियाले पनि त यो बिग्रियो यो बिग्रियो, यो खत्तमै भयो, यो हाम्रो देश त गरिब भयो, यो सबैले खत्तम पार्यो भन्छ नि। तर साँच्चैको हामीले के अरे यो स्ट्याटिस्टिक्स हेऱ्यौँ भने अहिले जस्तो राम्रो समय हाम्रो देशको कहिले पनि थिएन।
यो सञ्चार माध्यम पनि दक्षिण एसियाको उस्तै उस्तै रहेछ। बरु भारतको तुलनामा त हामी कहाँ बरु कम्तीमा शालीन छ कि यहाँ त। भारतको हेर्नुभयो भने त त्यहाँ त
भारतको मात्रै किन, इङ्ल्यान्डको हेर्नुहोस् न कस्तो छ, युकेको मात्रै सञ्चार माध्यम त त्यस्तै रहेछ नि त, के के लेख्छ के के लेख्छ। सो सञ्चार माध्यमको पनि एउटा क्यारेक्टर हुँदो रहेछ, एनजिओको पनि क्यारेक्टर हुँदो रहेछ। अब एनजिओले सबै राम्रो छ भने त फेरि भोलि त्यो एनजिओलाई कसले पैसा दिने, त्यो पनि सोचौँ न।
वामपन्थी गठबन्धनका विषयमा तपाईँको के छ टिप्पणी अहिले, अथवा कति तर्सिनु भएको छ तपाईँ?
म एउटा पनि तर्सेको छैन।
प्रधानमन्त्री शेरबहादुर देउवाले बडा एकदमै तर्सिनु भएको अभिव्यक्ति सुनिन्छ।
यस्तो हेर्नुहोस्, म त एउटा पनि तर्सेको छैन, किन वामपन्थीले भोट दिएर नेपाली कङ्ग्रेस कहिले पनि जितेको छैन। अब उहाँहरूको बाहिर देखिँदा एकदम मेल देखिन्छ, तर भित्र त त्यस्तो छैन होला। किन जुन नेपाली कङ्ग्रेसमा हुने नेपालीहरू त्यस्तै नेपालीहरू वाम गठबन्धनमा पनि छन् र सबैजनालाई मिलाउन गाह्रो छ। हेर्नुहोस्, हाम्रो एउटै पार्टी नेपाली कङ्ग्रेसभित्र त कति द्वन्द्व अन्तर्द्वन्द्व हुन्छ, कति हाम्रो पहिला हामीबाट जानुभएको फोरमको साथीहरू हामीसँगै मिल्नु हुँदा अब दुई तिनवटा लाइक माइन्डेड डेमोक्रेटिक आइडियाज भएको पार्टीहरू मिल्दा त कहीँ कहीँ अप्ठ्यारोहरू छ। कति हामीले मिलाउने कामहरू गरिरहेछौँ भने दुईवटा झन्डै उस्तै उस्तै आफूलाई ठान्ने पार्टीहरू मिल्दा र त्यहाँ हुनुहुने कार्यकर्ताहरू अझ उग्र विचारको हुँदाखेरि त्यहाँभित्र कति असहज छ होला भनेर बाहिरै बसेर हामी अनुमान गर्न सक्छौँ। र यो पनि हो, 54 सालको लोकल इलेक्सन र के अरे 54 सालको लोकल इलेक्सन र 56 सालको 56 सालको नेसनल इलेक्सनको रिजल्टमा जमिन आसमानको फरक थियो। र मलाई लाग्छ नेपाली जनताले कुन बेलामा कसलाई भोट हाल्ने, के चाहिँ पत्ताउने भनेर उहाँहरूलाई थाहा छ। र मलाई लाग्छ कि हामी नेपाली कङ्ग्रेस र डेमोक्रेटिक अलायन्सले नै बाजी मार्छ।
नेपाली कङ्ग्रेसका अहिलेसम्म मैले कुरा गरेका अभिव्यक्ति सुनेका नेताहरूमध्ये तपाईँ आफ्नै घरमा बसेर हो कि आत्मविश्वासी तपाईँ मात्रै सुन्नुभयो, अरू त सब हतप्रत देखिने, सब अरूलाई गाली गर्ने मात्रै देखिने। तपाईँ कहाँबाट आत्मविश्वास आयो बल्ल बल्ल राजनीतिमा प्रवेश गर्दा पनि?
म त गाली गर्छु, मलाई होइन, त्यस्तो होइन। हेर्नुहोस्, तपाईँको जुन छ नि के अरे
तमसोमा ज्योतिर्गमय।
हो बस, म चाहिँ पोजिटिभ काम गर्छु, पोजिटिभ कुरालाई मात्रै सोध्छु र मलाई लाग्छ मैले राम्रो गर्छन् भने जनताले हेरेर न्याय गर्छन् भन्ने मलाई लाग्छ। र त्यही सिलसिलामा मलाई लाग्छ हामी डेमोक्रेट पार्टीहरू मिलेर बस्यौँ भने हामी आफ्नै भोटले जित्छौँ।
तपाईँहरूको देशभरिमा 165 मध्ये क्यालकुलेसन कति हो अथवा दाबी कति हो
70 हेर्नुहोस् न, आउँछ होला।
होला?
होइन, यस्तो हो नि, 100% कसले भन्न सक्दैन। कति सिट हाम्रो पक्का होला, कति अलिकति अलिकति होला, कोही चाहिँ अलिकति अलिकति मेहनत गर्यो भने होला।
कच्चा होला।
Politics is a game of possibilities.
तपाईँको चाहिँ सम्भावना कति छ, तपाईँको व्यक्तिगत सम्भावना?
यहाँ के पनि म 100%
ठिकै छ, तपाईँको प्रत्याशीलाई सोधे पनि उसले पनि उत्तर दिने त्यही नै हो।
भन्नै पर्यो नि। अब को मैले लड्न हार्न लाग्छ भनेपछि भोलि जनताले भोट हाल्छन्, यो त हार्न ला रहेछ भने
तपाईँ कैलाली 5 को प्रत्याशी, यहाँबाट जित्नुभयो भने तपाईँ त काठमाडौँमा जन्मिया, उहीँ हुर्केको, उहीँ बस्ने, अनि यहाँ बस्नुहुन्छ कि हुन्न त? फेरि
यत्रो घरमा ऋण लिई लिई किन किने होला त यहाँ नबस्ने भए। तर यस्तो हो नि, तर यहाँ सबैले तपाईँले पनि बुझ्नुपर्ने कुरा के हो भने म यहाँबाट चुनेर गयो भने म प्रतिनिधि सभाको सांसद हुने हो।
टुरिस्ट उम्मेदवार बन्छन्,
त्यहाँ बसेर मैले त त्यो त आउने जाने त गरिरहन्छु त, यसै पनि एनजिओको काममा त आउने जाने गरेपछि यत्रो जनताले भोट दिलाएर गएपछि म आउन जानु परेन, मलाई त भोलि जुत्ता हान्छन्।
आउनु त पर्यो नि त 5 वर्षलाई होइन?
अहिलेको जनता कति एक्टिभ छन् र त्यो मात्रै होइन, हाम्रो त टिम छ नि त, प्रदेशमा पनि छ, मेयर छ, उपमेयर छ, वडामा जितेका मान्छेहरू छन्। तपाईँलाई लाग्छ कि मेरै आफ्नै पार्टीको मान्छेले पनि म त्यहाँ बसेर मलाई खाना देलान्? र म चाहिँ एउटा कस्तो हो भने रिस्पोन्सिबल मान्छे हो। मलाई कसैले विश्वास गरेर मत दिन्छ भने मैले उहाँहरूको सेवा गर्नै पर्छ। र एज अ पोलिटिसियन नेतालाई भोट हालेपछि त्यो मैले उहाँहरूको नुन खाएको बराबर हो। मैले त यहाँ आएर काम गर्नै पर्छ, नत्र म त अब that's it कि एकचोटि मात्रै अब यो यति जित्यो पुग्यो भन्नु पर्यो।
जाँदा जाँदै अलिक टर्रो अमिलो अथवा रोचक कुरा गरौँ। तपाईँले छाया प्रधानमन्त्री भन्दा रहेछन् नि, किन स्याडो प्राइम मिनिस्टर
तपाईँलाई लाग्छ यो पितृसत्तात्मक संरचनामा अब मेरो पर्सनालिटी देखेर होला, अब के भन्नु त म।
भन्दा रहेछन् भने के?
छाया प्रधानमन्त्री भनेको के भावीमा हुने भनेको, त्यो भए त धेरै राम्रो।
होइन, तपाईँले सञ्चालन गर्नुहुन्छ अरे प्रधानमन्त्रीत्व आधा चाहिँ भने जस्तो कि गाइड गर्नुहुन्छ अरे के प्रधानमन्त्रीलाई?
कुन चाहिँ कुन चाहिँ मन्त्रालय मलाई दिएर रहेछ। अब हुन त मलाई धेरै मन्त्री मिडियाले बनाइसकेको छ, कहिले म सञ्चार, कहिले म होम, कहिले म परराष्ट्र, दुई तिनवटा त बनिसकेको छु। अब यो आधा प्रधानमन्त्रीत्वमा कुन कुन परेको रहेछ भन्नुभयो भने म अनि अझ भन्न सक्छु।
हुन्छ, हस्, तपाईँकै घरमा आएर संवाद गर्न पाइयो चुनावको पूर्व सन्ध्यामा। अझ तपाईँ नि कति 10-15 दिन भयो नि बस्न थाल्नुभयो
होइन, यहाँ बसेको त हप्ता दिन जति भयो कि अब सर्दैछु। अब अलिकति एडभान्स दिएर बस्या हो, यतिकै फ्रीमा त बस्न पाइन्न अरूको घरमा। अब यो ब्याङ्कको काम भएपछि अब
कि अब जित्यो भने किन्ने, हारियो भने चाहिँ छोडिदिने?
अनि मेरो बैना चाहिँ अनि के ल्याप्स हुन दिने?
हस् त, समय र संवादका लागि धन्यवाद यहाँलाई। हामीसँग हुनुहुन्थ्यो डाक्टर आरजु देउवा राणा। हामीले आजको श्रृङ्खलामा कैलाली क्षेत्र नम्बर 5 मा उहाँकै भर्खरै खरिद गरिएको घरमा यो श्रृङ्खलालाई छायाङ्कन गऱ्यौँ। हस् त, तमसोमा ज्योतिर्गमयको आजको श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।